हेलो क्यामेराम्यान,
यो अलिक भएन। आइज त नानी हेर,
त्यहाँ हेरिसियो त
अलिक होचो भयो।
ऊ त्यो।
यो आयो,
हजुर।
आओस् न।
आओस् न केही छैन, अरू सब सिन आओस् न केही छैन।
ए हुन्छ। हजुर।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ विजय दशमी हो। दशमीको टिका लाएर हामी चाहिँ पाहुनाहरूलाई त्यहाँ खानपान गरेर हामी पनि खानु बस्यौँ है। हजुर, आजको खानपिनमा छ यी यस्तै छ, भीमसेन गरेको भालेको झोल अनि मासु, सुँगुरको मासु र साग, अनि यो चाहिँ के पनि मासु नै रहेछ। यहाँ चाहिँ पक्कु छ, दही छ, अनि पापडहरू छ, अनि भात छ, साथमा पानी त भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, बडा दसैँ चाडबाड आयो आयो भन्दा भन्दै आजदेखि गयो, सकियो।
गयो।
यस्तै छ सुख दुःख। चाडबाड मनाउनु नमनाउनुमा धेरै वाद विवाद गरिरहनु भन्दा यो हाम्रो भेटघाट हुने परम्परा हो, संस्कार संस्कृति हो। कसैले मान्दा हुन्छ, कसैले नमान्दा हुन्छ, केही फरक पर्दैन। धेरै यसमा वाद विवाद गरिरहनु आवश्यक छैन र भेटघाट हुने पर्व चाहिँ पक्कै हो है त साथीहरू। ल हामी खाना खाने आज्ञा अनुमति चाहौँ। ल
सुँगुरको मासु र सागै
मेरो मामुको साली कता छ?
ऊ यहाँ होला, ऊ त्यो कि होइन,
त्यो त मेरो हो, मेरो त्यो त मेरो हो।
खोइ यता त छैन मान्छे, नभए ल हजुरहरूलाई
के चिज ल है
बाहिर होला मान्छे,
बाहिर बाहिर
यता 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 उहाँ उमा पर उमा त्यही।
टेबलमा हेर त।
सल
कसले सुनेको
बिचरा सोझो मान्छे है। मजाले मलाई किताब बेच्दै गरेको मान्छेलाई ल्याएर मन्त्री बनाइदियो।
सल।
कसले सुनेको?
बिचरा सोझो मान्छे है। मजाले मलाई किताब बेच्दै गरेको मान्छेलाई ल्याएर मन्त्री बनाइदियो। उता पो गयो होला दिदी बहिनी त, उता जाँदै थियो दुईजना। उता कहाँ खुलेको होला, फोटो खिच्न गएको होला नि। कता जानुभएको?
पक्कु एकदमै।
सुँगुरले
भीमसेनको प्रसाद।
खै त
भीमसेन ठाकुरको प्रसाद साह्रै गजब छ हजुर। भालेको मासु प्रसाद।
ल साथीहरू, खाइयो विजयादशमी। खाइसक्यो। अब त केही गफ गरौँ होला कि। यिनले खाँदैछिन्, यिनले त्यो कुखुराको मासु खाइसक्नुपर्छ, किनभने धेरै धेरै बिहान उठेदेखिको बेलुका सुत्नु, बिहान करिब करिब सरदर 5 बजे उठेदेखिको बेलुकी गाई बाख्रा बस्तु कुखुरा सुँगुर थन्को मन्को गरेर अनि यो ज्यानलाई पनि चित्त बुझाएर विश्राम गर्नुपर्ने यिनले। म मन लाग्दाखेरि सघाउँछु अनि मैले गर्नुपर्ने काम म आफू गर्छु। हाम्रो दुवैको आफ्नो आफ्नो काम छ, तर यिनको मसिनो काम दिनभरि भइरहन्छ। मेरो एउटा दुईटा बाहिर फेरको कामहरू हुन्छ, म त्यो भ्याउँछु। जे होस् जिन्दगी चल्दैछ, जिन्दगी चल्दैछ। 82 सालको दसैँ करिब करिब सम्पन्न गरियो। अनि भाइ बहिनीहरू ट्याक्क हामीले पकाइ बनाइ तुल्याइ गरेपछि अब छोरीहरू छोरा बाहिर गइसकेपछि अब छोराले काट्ने मासु कुखुरा गर्ने पूजाहरू उसले सबै गरिहाल्थ्यो। म बाह्रको घोचा जस्तो मात्रै हुन्थेँ त्यो बेलामा। अहिले फेरि म नातिहरूलाई सिकाउँदैछु,
ए नि भर्खर पालो आउँदो रहेछ।
अनि करिब करिब आगौँदेखि नातिहरू गर्छन्, किनभने यो पहिलो दिन हो,
अलिकति भात ल्याउनु।
काँसभरि तर यहीँ रहेछ नि बेसी।
पहिलो साल
केमा छ मामिया?
अलिअलि सिकाएँ।
हो त्यहाँ अलिकति।
अनि हामीले ट्याक्क पकाइसक्ने सक्ने बेलामा भाइ बहिनीहरू उपस्थित भए। मैले सरासरी टिका लगाउने जो तो मिलायौँ, हामीले
अलिकति
जो तो मिलायौँ अनि फटाफट फटाफट यसपालिको आशीर्वाद चाहिँ सबैलाई एउटै आशीर्वाद। अब धेरै आशीर्वादहरू दिएर पनि केही रहेनछ। सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरौँ है, नरिसाउनु होला। म राई किराँती भएको हुनाले हाम्रो पुर्खा भने पनि भगवान भने पनि सुम्निमा पारुहाङ हुन् भन्ने हामी किराँतीहरूलाई मलाई लाग्छ, मलाई जहाँसम्म लाग्छ 90%ले यो मानेको कुरा हो। अझै 5-10% यताउति कसै कसैले होला। त्यही भएर सुम्निमा पारुहाङले रक्षा गरून् भनियो। अनि यसपालि चाहिँ हामी जेठाको छोरा नाति पनाति जनातिसम्म भेला भयौँ।
अनि काइलाको कान्छो छोरा बुहारी काका हुनुहुन्न थियो, सुदन काका बुहारी काइला बाजेको बुहारी सरस्वती राई को 3 बहिनी छोरी, 2 भाइ ज्वाइँ, दुईटा नाति, दुईटी नातिनी, होइन त?
यहाँ
माइलीको एउटा
तिनवटा, दुईवटा नाति तिनवटा, माइलीको एउटा, ठुलीको एउटा, कान्छीको एउटा, तिनवटा भयो नि नातिनीहरू, भान्जीहरू तिनवटा होइन?
त्यो भान्जीहरू 3टा, भान्जा 2टा,
ठुलीको
जेठा र काइलाको भेला भयौँ।
बेला भयो।
अन्य अब टाढो टाढो रहनु हुनेहरू आज समावेश हुन नसक्ने हुनाले हामीले आश पनि गरेनौँ। हामी नजिकमा जति छौँ त्यतिले मनायौँ र आउने दिनहरूमा पनि मनाउने छौँ। खुसी लागेको छ। भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। भाइ बहिनी बुहारी, भाइ बुहारी, छोरा बुहारी अनि बहिनीहरू
बहिनी बुहारी
मेरो घरको बहिनीहरू, कान्ता राई र अनन्त राई, काकाको सुदन काकाको छोरी ठुली, माइली र कान्छी है। अनि काकाको छोरा प्रकाश राई कान्छो, अनि उसको छोरी तोसियाङमा, जो सेतो पहिरनमा तपाईहरुले देख्नुहुनेछ हाम्रो भिडियोहरूमा, तोसियाङमा। त्यस पछाडि भतिजाहरू माबु हाङ अनि माध्यम र मार्ग, माध्यम र मार्ग।
मलाई
त्यस पछाडि हाम्रा घरकाहरू नातिहरू आरोग्य, नुहाङ र देवीदिन, यस्तै छ। अनि काका कान्छा काका रेवतमणि पनि आउनुभएको थियो।
बाबुआमा चाहिँ
बाबुआमा चाहिँ बाउलाई अलिक रिँगाटो सिँगाटो लाग्यो अरे, अब 93 94 वर्ष लाग्न आँट्नुभयो, 94 लाग्न आँट्नु भएको छ। यस्तै छ। हामीले दसैँ राम्रैसँगले मनायौँ साथीहरू। ल श्रीमतीले पनि करिब करिब यी देखिहाल्नुभयो।
तलको
अब त्यही खुट्टा धन्याउन बाँकी छ, खुट्टा चाहिँ नधन्याए पनि हुन्छ। अब पाहुनाहरू पनि बिदा गर्नुपर्छ। चिनी पनि हालेको अलिअलि। कुवालीमा गाईको एक राते दही। ल आजको खानपिनको बसाइको बिट मारौँ है त। अब मेरो गन्थन मन्थनको बिट चाहिँ मैले मारेँ, खानपानको बसाइको बिट चाहिँ यता। ल
ल आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। पाहुनाहरूलाई पनि बिदाई गर्नुपर्छ होइन। अर्को भिडियोमा भेट्ने बाचाका साथ हजुरहरू स्वास्थ्य रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला। यसरी नै मनाउनु पाऊँ सधैँ सधैँ खुसी नै रहेर सबैजना होइन। त्यही भएर आजको खानपान हामीले यहीँ बिदा हुन चाह्यौँ।
भन्दै
नमस्ते, बाई बाई,
नमस्ते, बाई बाई, फेरि फेरि भेटौँला।
ह्याप्पी दसैँ, सकिएको ह्याप्पी दसैँ है हजुर। अब चाहिँ।